So hello guys, good morning. आज पनि नयाँ बिहानी सँगसँगै हाम्रो ब्लगलाई स्टार्ट गरिरहेको छु। आज चाहिँ नयाँ लोकेसनदेखि हाम्रो ब्लग स्टार्ट भइरहेको देखिराख्नु भयो होला तपाईँहरूले। सो त्यही हो गाइज, च्यानलमा एकदमै बनिराख्नु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो ह्यान्डसम मान्छेलाई लाइक गरिदिनु होला क्या।
अनि हाम्रो सर चाहिँ यता हुनुहुन्छ। आज बिहान बिहान यता साइडतिर आउनु पर्यो। सो हाम्रो काम चाहिँ स्टार्ट नै छ। आज दिनभरिको एक्टिभिटिज के के हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि आज चाहिँ स्याटरडे हो, छोरा पनि घरै छ, घरको ब्लग पनि बनाउन पाएन, बिहानै उठेर यता आइहालेँ अहिले। त्यसपछि आजको दिनभरि के के कता हुन्छ तपाईँहरूलाई ब्लगमा देखाउने कोसिस गर्नेछु। बिहान बिहान एकदम चिसो मौसम छ, अब विन्टर सिजन पनि आइसक्यो, रमाइलो छ होइन सर? घाम महिनामा त बेकार लाग्छ, बढी चिसो पनि छैन, अलिअलि ठिक्कको छ, घाम टलक्क लागेको छ।
ठिकै छ। म त अहिले घाम हुन्छ भनेर मैले के अरे कपडा यस्तो पातलो पातलो लगाएर आएँ, मोटो लगाएर आएँ, कहाँ फालौँ कहाँ फालौँ भन्ने हुन्छ, फाल्नु पनि भएन, महँगो महँगो कपडा।
मेडिकलमा जाउँ क्या हो त्यहाँ, उनीहरूको त भरेर आउन टाइम लाग्ने हो।
आइहाल्छ नि अहिले। के छ उहाँ चिया पाइने हो कि? पानी पानी चिया यार, कसम यति धेरै धेरै चिया यार, राममिलनलाई चिया बनाइराख भन,
अहिले भन्नु पर्ला, जाउँ जाउँ।
गएर
सो गाइस, अघि चाहिँ बिहानको भ्यू पनि यहीँबाट स्टार्ट गरेको थिएँ मैले, अहिले फेरि त्यसपछि लगत्तै यहीँको भ्यूबाट स्टार्ट गरिरहेको छु। फेरि म चाहिँ घर गएर यहाँबाट फेरि फर्केर घर गएर अनि त्यसपछि क्याफेतिर गएको थिएँ। अनि क्याफेमा एकछिन बसेर घर गएर नुहाइधुवाइ गरेर आएको छु। खाना पनि खाएको छैन, खाना खाने टाइम त भइसकेको छ, भोक लागिरहेछ। अब एकछिन यहाँको काम सकाएर त्यसपछि फेरि लाग्ने छौँ खानातिर। ल ह्याप्पी भयो, बाबाले प्रमिस गरेको थिए लगे। ल अब बाई बाई गर्छौ, यहाँ हेरेर ह्याप्पी, बाबाले प्रमिस गरेको थियो नि होइन, यता हेर्छौ, मिठो छ। हाम्रो चाहिँ खाना सुरु भयो गाइज, लगभग 1 बजेतिरको। अब भोक मेट्यो। अब हामी चाहिँ घरतिर लागे। राइनोमा खाना खिलाउन आएको थिएँ छोरालाई।
एकदम हतारमा छु।
गाइज म चाहिँ घरदेखि निस्केर एकछिन ब्याङ्कतिर गएको थिएँ, त्यसपछि त्यहाँबाट अहिले चाहिँ इनस्टाइलतिर आएको छु। अब खाना पनि खाएको छैन, अब खाना खानु जानुपर्छ। अहिले दिउँसोको 1 बजिसक्यो। हाम्रो यहाँ चाहिँ इनस्टाइल पसलमा सुटिङ भइरहेछ टिकटकमा हाल्नलाई सानोतिनो। अनि हाम्रो टोली चाहिँ यता छ, सुटिङ गर्ने टोली। सो त्यही हो गाइज।
बजारबाट आएको दाइ।
यहाँ चाहिँ हामीहरू कुसन बनाइरहेछौँ। दिदी र म यहाँ कुसनको ड्राफ्ट कोरिरहेछौँ फरक फरक किसिमको। यहाँ चाहिँ नाति चाहिँ के खेलाउनलाई आइरहेछन् यहाँ, अहिले बिगाड गर्ने हुन् यहाँ। सो गाइज, अब चाहिँ म कुसन बनाउन गइरहेको छु। यहाँ कुसनको लुगा राखेको छु। अब कुसनको ड्राफ्ट गर्ने हो, त्यसपछि सिल्ने हो, अनि मसिनमा पनि सिल्नुपर्छ। अनि यहाँ चाहिँ मम्मी लुगा धुँदै हुनुहुन्छ। खानासाना खाएर सकिहाल्यो, बुढा पनि गइहाल्नुभयो। यो बनाउन गइरहेको छु कुसन। यहाँ चाहिँ म ड्राफ्ट गरिरहेको छु नि। सो गाइज, आज चाहिँ म चिकन पकाउन गइरहेको छु। आज चाहिँ चिकन छ हाम्रो घरमा, अनि यहाँ चिकन तरकारी पकाइरहेको छु। अनि यहाँ चाहिँ भात पसालिसकेको छु, भात यहाँ पाकिरहेको छ। अनि यहाँ चाहिँ चिकन हो। यहाँ चाहिँ गरम मसाला हालिसकेँ अनि प्याजलाई भुटिरहेको छु। ग्रेभी बनाउनलाई छु, त्यसैले अलिक बढी प्याज हालेको छु। यहाँ टमाटर पनि हाल्ने मैले टमाटर धनियाँ पनि टिपेर ल्याइसकेँ, बारीको धनियाँ। अब यो सिजनमा चाहिँ, जाडो सिजनमा चाहिँ आफ्नै धनियाँ हुन्छ। धनियाँ हालेपछि तरकारीमा धेरै मिठो बास्ना आउँछ अनि चटनी पनि मिठो लाग्छ। यहाँ चाहिँ मैले टमाटर पनि हालिसकेँ। मजाले एकछिन मजाले चलाउन यसमा।
म चाहिँ स्टोभ फोहोर राख्दिनँ, जहिले पनि सफा गरी नै राख्छु। हेलो गाइस, आज चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ मैले ब्लग एन्ड गर्न पाएन, त्यसैले आज एन्ड गरिरहेको छु। अनि सबैजनाले हाम्रो भिडियो पुरा हेरिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सो नेक्स्ट ब्लगमा भेट्नेछौँ। सो अहिलेलाई bye bye, take Care.
Take care.